Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल श्रावण महिनाको 31 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 34 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र यसमा 10वटा जनरल नलेज एमसिक्यूहरू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ मोन्टे भल्चर ज्वालामुखी पहाड कुन देशमा अवस्थित छ? अप्सन रहेको छ A France, B Italy, C Spain, D Iran. र यसको उत्तर रहेको छ इटली। इटलीमा अवस्थित छ मोन्टे भल्चर ज्वालामुखी पहाड। दोस्रो प्रश्नमा रहेको छ नेपालको खास तराई क्षेत्र अन्तर्गत निम्नमध्ये कुन जिल्ला पर्दछ? अप्सन रहेको छ A Jhapa, B Morang, C Dhanusha, D माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। नेपालको खास तराई क्षेत्र अन्तर्गत झापा, मोरङ, धनुषा सबै जिल्ला पर्दछन्। तेस्रो प्रश्नमा रहेको छ विश्वको सबैभन्दा छोटो युद्ध कुन दुई देशबीच घटेको थियो? अप्सन रहेको छ ए बेलायत र रुस, बी अमेरिका र जापान, सी ग्रिस र पर्सिया, डी बेलायत र जन्जिबार। र यसको उत्तर रहेको छ बेलायत र जन्जिबार बीच सबैभन्दा छोटो युद्ध घटेको थियो विश्वकै। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कति दिने युद्ध घटेको थियो बेलायत र जन्जिबार बीच। चौथो प्रश्नमा रहेको छ नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि कहिले भएको थियो? अप्सन रहेको छ एमा विक्रम सम्वत 1849 जेठ 6 गते, बीमा रहेको छ विक्रम सम्वत 1849 वैशाख 3 गते, सीमा रहेको छ विक्रम सम्वत 1845 असार 15 गते, डीमा रहेको छ विक्रम सम्वत 1866 असार 3 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 1849 वैशाख 3 गते नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि भएको थियो। पाँचौँ प्रश्नमा रहेको छ 15 योजनाको अन्त्यसम्ममा सम्पत्तिमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 0.29, बीमा रहेको छ 0.28, सीमा रहेको छ 0.27, डीमा रहेको छ 0.26। र यसको उत्तर रहेको छ 0.29। 15 योजनाको अन्त्यसम्ममा सम्पत्तिमा आधारित जिनी गुणक 0.29 पुर्याउने लक्ष्य लिएको छ। त्यसै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्नमा रहेको छ सन् 2020मा UNHCR को सद्भावना दूतमा कसलाई नियुक्त गरिएको छ? सद्भावना दूत अर्थात् गुडविल एम्बेसडर कसलाई नियुक्त गरिएको छ भनेर अप्सन्स रहेको छ ए यिच पुरबिल, बीमा रहेको छ ज्याक थम्सन, सीमा रहेको छ ह्याना ग्याब्रियल, डीमा रहेको छ एडल एमाम। र यसको उत्तर रहेको छ ए यिच पुरबिल। सन् 2020मा UNHCR को सद्भावना दूतमा यिच पुरबिललाई नियुक्त गरिएको छ। सातौँ प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही कहिलेबाट लागू गरेको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2065 फागुन 1 गते, बीमा रहेको छ विक्रम सम्वत 2064 फागुन 1 गते, सीमा रहेको छ विक्रम सम्वत 2065 कार्तिक 1 गते, डीमा रहेको छ विक्रम सम्वत 2064 कार्तिक 1 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 फागुन 1 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही लागू गरेको हो। आठौँ प्रश्नमा रहेको छ पृथ्वी प्रज्ञा पुरस्कार कति वर्षको अन्तरालमा प्रदान गरिन्छ? अप्सन रहेको छ ए हरेक वर्ष, बी हरेक 2 वर्षमा, सी हरेक 3 वर्षमा र डी हरेक 4 वर्षमा। र यसको उत्तर रहेको छ हरेक 4 वर्षमा प्रदान गरिन्छ पृथ्वी प्रज्ञा पुरस्कार। नौ प्रश्नमा रहेको छ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन रहेको छ ए धारा 11, बी धारा 12, सी धारा 13, डी धारा 14। र यसको उत्तर रहेको छ धारा 12। नेपालको संविधानको धारा 12मा उल्लेख गरिएको छ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। दशौं प्रश्नमा रहेको छ मुलुकी देवानी संहिता 2074 को प्रमाणीकरण कहिले भएको थियो? अप्सन रहेको छ ए विक्रम सम्वत 2074 भदौ 30 गते, बीमा रहेको छ विक्रम सम्वत 2074 असोज 10 गते, सीमा रहेको छ विक्रम सम्वत 2074 असोज 30 गते र डीमा रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 10 गते र यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 30 गते मुलुकी देवानी संहिता 2074 को प्रमाणीकरण भएको थियो। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।